नमस्ते, 안녕하세요 여러분들이। म फेरि हजुरको सामु आज च्याप्टर 15 लिएर उपस्थित भइसकेको छु। म हजुरकै उही प्रशिक्षक सुभाष श्रेष्ठ बोल्दैछु। आज चाहिँ हाम्रो के रहेछ त 15मा भन्दाखेरि यो ओछारिम भन्ने विषयमा छ। अब यो ओछारिम भनेको चाहिँ के कस्तो हो होइन, कोरियाको जुन यो कपडाकै कुराहरू चाहिँ यसमा आएको छ। यो पाठमा चाहिँ के कस्तो रहेछ यो कपडाहरूको विषयमा भन्ने कुराहरू हामी राम्रोसँग छलफल गरौँ आज है। यसमा चाहिँ यो ओछारिम भन्ने छ। ओछारिम भनेको चाहिँ यो कपडाहरू चाहिँ राम्रोसँग मिलाएर लगाउनलाई ओछारिम भन्छ। यो चाहिँ कपडा राम्रोसँग मिलाएर लगाउनु हैन, कपडा राम्रोसँग मिलाएर लगाउनुलाई ओछारिम भनेर भन्छ है। ओछारिम, यो ओत भनेकै कपडा हो हैन। ओछारिम कपडा लगाउनु, जसलाई हामीले फोक्चाङ भनेर भन्छौँ नि, फोक्चाङ हैन। फोक्चाङ भनेको नि के हो? पहिरन हो यो, पहिरन, पहिरन, पहिरन है। अनि यो कपडाहरूलाई चाहिँ जस्तै हामीले यो ओत भन्छौँ कपडालाई हैन। त्यस्तै गरी अर्को यो उइसाङ, उइसाङ पनि भन्छौँ कपडाहरूलाई। त्यस्तै गरी उइर्यु भनेको पनि कपडै हो, हो कि होइन? हामीले अगाडि पढेका छौँ नि, उइर्यु भनेको पनि कपडै हो। अनि त्यस्तै गरी यो उइ अनि हानबोकको बोक, उइ बोक, उइ बोक भनेको पनि कपडै हो है। उइ बोक भनेको पनि कपडै हो। अनि त्यस्तै गरी अर्को यो ह्यङखप भन्छ नि, ह्यङखप, यो ह्यङखप भनेको पनि कपडै हो। ह्यङखप, ह्यङखप भनेको पनि कपडा है। त्यस्तै गरी अर्को जस्तै हाम्रो यो सम्यु भन्छ नि, सम्यु हामी पछि गएर यो सम्युको विषयमा पनि पढ्छौँ। यो सम्यु भनेको पनि धागो कपडा भन्छौँ हामीले होइन। वान्दान पनि भन्छौँ थानको कपडाहरूलाई। वान्दान, वान्दान भनेको थानको कपडा हो होइन। जस्तै थानबाट हामीले कपडाहरू ल्याएर चाहिँ हामीले सिलाउँछौँ होइन, कोट प्यान्टहरू सर्टहरू हामीले सिलाउँछ नि, हो त्यसलाई चाहिँ वान्दान भन्छ, वान्दान थानको कपडाहरू। यो सबैको मिनिङ भनेको कपडाहरू है। बुझ्नुभयो? ल, जस्तै यो सम्यु भनेको चाहिँ हामीले खास गरी धागोलाई भन्छौँ सम्यु होइन। ल, अब ओछारिम चाहिँ के कस्तो रहेछ कपडाको? जस्तै यो ओछारिम भनेको चाहिँ राम्रोसँग कपडाहरू चाहिँ मिलाएर लगाउनु, जस्तै यो अवस्था अनुसार, ठाउँ अनुसार होइन, जस्तै तपाईँको उमेर अनुसारले कपडाहरू हामीले फरक फरक डिजाइनका कपडाहरू लगाउँछौँ नि त। जस्तै उमेर अनुसारले फरक फरक खालका कपडाहरू लगाउँछौँ। जस्तै अब हामीले 16-17 वर्षमा लगाउने त्यही सर्ट र भोलि गएर चाहिँ हामी 50 वर्ष अथवा 40 वर्ष क्रस भइसकेपछि लगाउने त्यही सर्टको डिजाइन फरक हुनसक्छ, फरक हुन्छ नि त। सर्ट त सर्ट नै हो, तर त्यसको के हुन्छ, फरक हुनसक्छ। भनेपछि उमेर अनुसारले फरक हुँदो रहेछ। एउटा चाहिँ भूगोल अनुसारले पनि फरक हुन्छ होइन। अब त्यो आफ्नो जिम्मेवारी के हो होइन, त्यो अनुसारले पनि फरक हुन्छ। जस्तै अब तपाईँको हाम्रो यहाँ चाहिँ कोरियाको कल्चरले हेर्ने हो भने जस्तै विवाहमा जाँदाखेरि चाहिँ अब बेहुलाको चाहिँ नि आमाले चाहिँ अब निलो खालको कपडा चाहिँ लगाउनु पर्छ होइन। त्यसै गरी दुलहीको आमाले चाहिँ अर्को कलरको चाहिँ यो गुलाबी कलरको चाहिँ लुगाहरू लगाउनु पर्छ, हानबोकहरू लगाउनु पर्छ भनेको छ नि। त्यो भनेको एउटा ठाउँ अनुसारले उनीहरूको जिम्मा चाहिँ के हो त, त्यो अनुसारले पनि कपडाहरू फरक फरक तरिकाको कपडाहरू चाहिँ लगाइन्छ, फरक फरक कलरको कपडाहरू लगाइन्छ होइन, फरक फरक डिजाइनको कपडाहरू लगाइन्छ। हो, त्यसको विषयमा छ आज, त्यसको विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। ल, अब यसमा एकजनाले यहाँ के भन्दैछ भन्दाखेरि जस्तै माधु सिगा नुगु हेयो अरे, होइन कि यसको मतलब कि कपाल छोटो, चाल्दा छोटो हुनु, छोटो हुनु भनेर भन्छौँ है। अब मरीका चाल भन्छौँ है। अब मरीका चाल कपाल छोटो भएको मान्छे हो। अनि खमुनसेक ओसुन इप्को इसयो, अनि अर्को कालो रङको कपडा चाहिँ लगाइरहेको छ। यो खमुनसेक भनेको कालो रङ है, खमुनसेक, खमुनसेक। अर्को खामजङसेक पनि भन्छ, खामजङसेक। अर्को कामाथा, यो कामाथा भनेको पनि कालो हो, कामाथा। यो खमुन भनेको पनि कालै भन्छ नि, खमुन, यो खम्दाबाट आएको हो क्या, खम्दा, खम्दा भनेको कालो हो, कामाथा कालो हो। ल, खामजङ आधा, यो पनि के अरे खामजङ भनेको नि कालै हो।
यिनीहरू सबैको अर्थ एउटै हो है, सिमिलर मिनिङ। ल, कपाल छोटो भएको मान्छे हो अनि कालो कपडा लगाइरहेको छ अरे। गोइता, गोइता भनेको यी रहेको हुनु। अब यसमा हाम्रो ग्रामर नै के छ, गो इत्ता भन्ने छ साङ्थे अवस्था अनुसारले। जस्तै अब तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ त हैन, जस्तै अब अहिले चाहिँ हामी चाहिँ पढिरहेको छौँ, अध्ययन गरिरहेको छौँ भनेको त्यो अहिलेको हाम्रो अवस्था हो नि त हो। तपाईँ अहिले के गरिरहनु भएको छ, तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ त्यसको बारेमा चाहिँ बोल्दाखेरि चाहिँ गो इत्ताको प्रयोग गरिन्छ भन्न खोजेको। जस्तै अब काम गरिरहेको छ भने इराको इसुम्निदा भनेर भन्छौँ हैन, अध्ययन गरिरहेको छ भने अध्ययन गरिरहेको उङ्गु आएको इसुम्निदा भनेर भन्छौँ नि हो। त्यसरी चाहिँ तपाईँको अवस्था अनुसारले बोल्दाखेरि प्रयोग गरिने ग्रामर भनेको गो इत्ता। र अनि अर्को यो नउन भन्ने छ, यो भिएसटी प्लस न र उन। अब एउटा त यो पास्टमा परिवर्तन हुन्छ, अब कति बेलामा केसँग लाग्दा पास्टमा परिवर्तन हुन्छ, र अनि अर्को भनेको यो एडजेक्टिभलाई चाहिँ यो नाउनमा परिवर्तन गर्ने बेलामा पनि प्रयोग गरिन्छ है। यसलाई म डिटेलमा ग्रामरमा पढाउने छु हजुरलाई। त्यस्तै गरी यसमा शब्दार्थ चाहिँ हाम्रो के को बारेमा छ भन्दाखेरि एउटा ओत कपडा, यो गुवा भनेको र कपडा, र अर्को एक्सेसरी। एक्सेसरी भनेको चाहिँ गरगहना पनि भन्छौँ, अर्को चाहिँ सजावटका सामानहरू पनि भनेर भन्छौँ है। सजावटका सामान अथवा गरगहना एक्सेसरी। अनि यो सेक्काल भनेकै कलर हो, सेक्काल। त्यस्तै गरी अर्को सेक भनेको यो कलर हो है, कलर। ल, अनि छङ्बो र मुनामकद्वारा हाम्रो के रहेछ भन्दाखेरि हानुके छन्थोङ उइसाङ, कोरियाको परम्परागत कपडा। अब कोरियाको परम्परागत कपडा भन्ने बित्तिकै हामीले चाहिँ हानबोक भनेर चाहिँ चिन्नुपर्छ है। यो परम्परागत कपडा भनेको नै कोरियाको कुन चाहिँ कपडा रहेछ, हानबोक, हानबोक है। कोरियाको परम्परागत कपडा भनेकै हानबोक हो। ल, अब ठिक छ, अगाडि जाउँ। अब यसको उद्देश्य, यो पाठको उद्देश्य हाम्रो के रहेछ त हैन, हाक्सुक मुख्य सिकाइको उद्देश्यमा चाहिँ ओछारीमे थेहे कपडाको जुन त्यो पहिरनको विषयमा मुतको थेदा बाल्सु इत्ता, कुन अवस्थामा कस्तो कपडा लगाउने, कहाँ जाँदा कुन कपडा लगाउने त हैन, कस्तो कलरको कपडा लगाएर जाने त। अब कोरियाको कल्चरमा अब मान्छे मरेको ठाउँमा जाँदाखेरि लगाउने कपडाको कलर फरक हुन सक्छ, फरक छ हैन हो। त्यस्तै गरी अब मान्छे मरिसकेपछि जुठो बार्दाखेरि लगाएर बस्ने कपडाहरूको कलरहरू फरक छ हैन। त्यो अवस्था अनुसार, ठाउँ अनुसार कस्ता कस्ता कपडा र कस्ता कलरको कपडाहरू लगाएर जाने भन्ने विषयमा चाहिँ यसमा छ है। र अर्को उद्देश्य भनेको मुलगने सेकाल, कुनै पनि वस्तुको एउटा कलरको बारेमा पनि कुराकानी गर्न सकिन्छ हैन। जस्तै यो पेन कुन कलरको छ त, कालो छ हैन। त्यसै गरी तपाईँले लगाएको चाहिँ अब त्यो कुनै पनि एउटा वस्तुको कलर कस्तो छ त्यसको सोधेर जवाफहरू दिन चाहिँ सकिन्छ भन्ने चाहिँ यसको उद्देश्य छ है, वस्तुको कलर क्या। ल, अब यसमा चाहिँ हाम्रो यो ओत र अनि अर्को एक्सेसरी है, क्लोथिङ भनेको छ नि यहाँ। यो इप्ता, इप्ता भनेको कपडा लगाउनु, कपडा लगाउनु भन्ने अर्थ दिन्छ। अर्को फेरि यो आगोले पोल्नु पनि हो, आगोले पोल्नु। जस्तै वासाङ, वासाङ भनेको आगो हो, वासाङुल इप्ता भनेर भन्छ नि, वासाङुल इप्ता भनेको आगोले पोल्नु, आगोले पोल्नु, इप्ता, आगोले पोल्नु ठाउँमा पनि इप्ताको प्रयोग गरिन्छ। ल, अब यसमा जस्तै यो छङफाजी, छङफाजी भनेको जिन्सको पाइन्ट, यो जिन्सको पाइन्टहरू लगाउनलाई हामीले इप्ता भन्छौँ। त्यस्तै गरी अर्को टी-सर्टहरू लगाउनलाई टी-सर्टहरू इप्ता भन्छौँ। त्यसै गरी छिमा भनेको स्कर्ट भन्छौँ, यो छिमालाई पनि इप्ता नै भन्छौँ। त्यसै गरी छाम्बा छम्फ भनेको ज्याकेट, ज्याकेटहरू लगाउनलाई पनि इप्ता हैन, छाम्बा छम्फ भनेको ज्याकेट। त्यसै गरी फानफाजी, फानफाजी भनेको हाफ पाइन्ट, जुन कि यो जुन यो कटु टाइपको छ नि हैन, हाफ पाइन्ट। यो फान भनेको आधा, फान भनेको आधा है, फान भनेको आधा। त्यस्तै गरी अर्को वान पिस हो, वान पिस भनेको वान पिस, वान पिसलाई पनि हामीले के भन्छौँ, इप्ता नै भन्छौँ। भनेको यस्ता कपडाहरू लगाउनलाई चाहिँ हामीले इप्ता भनेर भन्छौँ है, हजुरलाई थाहा नै छ। यो छङफाजी भनेको जिन्सको पाइन्ट, अनि यो म्यनफाजी भन्छौँ नि, म्यनफाजी, म्यनफाजी यो चाहिँ कटनको पाइन्ट, पाइन्ट। जस्तै यो छाङ्गाप भन्यो भने पन्जा, पन्जा।
अनि म्यानछाङ्गाप भन्छ नि, म्यानछाङ्गाप कटनको पन्जा, कटनको पन्जा है, कटनको पन्जा। ल यिनीहरूलाई चाहिँ कपडाहरू लगाउनलाई चाहिँ इप्ता भनेर भन्ने भयो। अब जाउँ जुत्ता मोजाहरू लगाउनलाई के भन्छ त? सिन्दा। सिन्दा भनेको जुत्ता चप्पलहरू लगाउनलाई सिन्दा। जस्तै उन्दोङवा, उन्दोङवा भनेको चाहिँ स्पोर्ट्स सुज भनेर भन्छौँ हामीले, उन्दोङवा। यो जस्तै यो आन्जन भनेको सुरक्षित, आन्जन वा भनेर भन्छौँ, वा भनेको जुत्ता हो, आन्जन वा, आन्जन वा भनेको सुरक्षित, सुरक्षित जुत्ता, सुरक्षित जुत्ता है, सुरक्षित जुत्ता। त्यस्तै गरी अर्को जुत्तालाई हामीले अर्को के भन्छौँ? यो फोहो छाङवा पनि, गम्बुटलाई पनि भन्छ नि फोहो छाङवा, फोहो छाङवा, यो चाहिँ गम्बुट, गम्बुट। जस्तै अब त्यो पानीतिर हैन, पानीतिर हिँड्दाखेरि पानीतिरको अब कामहरू गर्नु पर्यो भने चाहिँ यति लामो चाहिँ जुन त्यो गम्बुटहरू लगाउँछ नि त, त्यसलाई चाहिँ के भन्ने रहेछ? फोहो छाङवा। ल उन्दोङवा। अनि यो सुल्लिफ, सुल्लिफ भनेको चप्पल, यो चप्पलहरू लगाउनलाई सिन्दा, जुत्ताहरू लगाउनलाई सिन्दा। त्यस्तै गरी अर्को खुदु, खुदु भनेको यस्तो जुन यो जुत्ताहरूलाई चाहिँ हामीले के भन्छौँ? खुदु, त्यसलाई सिन्दा। त्यस्तै गरी याङमाल भनेको मोजा, मोजाहरूलाई पनि सिन्दा। र छाङवा, छाङवा भनेको गम्बुट है, फोहो छाङवा पनि भन्छ, सुरक्षित गम्बुट पनि भनेर भन्छौँ यसलाई। जस खुट्टामा लगाउने जति जस्तै मोजा, जुत्ता, चप्पलहरू लगाउनुलाई चाहिँ सबै के रहेछ त? सिन्दा भन्नुहुन्छ है। ल अब यहाँ सुदावाला, यो सुदा, सुदाको अर्थ के के होला त? अहिले चाहिँ यहाँ सुदा भनेको प्रयोग गर्नु, प्रयोग गर्नु भन्ने हुने भयो। सुदा भनेको एउटा लेख्नु, लेख्नु, अर्को तितो हुनु, तितो हुनु, सुदा लेख्नु, प्रयोग गर्नु, तितो हुनु है। अब आन्ग्यङ, आन्ग्यङ भनेको चस्मा हैन, सामान्य साधारण चस्मालाई आन्ग्यङ भनेर भन्छौँ। त्यस्तै फो आन्ग्यङ भन्छ नि, फो आन्ग्यङ, फो आन्ग्यङ सुरक्षित चस्मा, सुरक्षित चस्मा, फो आन्ग्यङ सुरक्षित चस्मा। जस्तै अर्को सुयाङ भनेको स्विमिङ, सुयाङ, सुयाङ आन्ग्यङ भन्छ नि, आन्ग्यङ यो स्विमिङ गर्दाखेरि लगाउने चस्मा। पौडी खेल्दा लगाउने चस्मा। ल अनि यो सनग्लास भनेको चाहिँ यो सनग्लास जस्तै घाममा हिँड्दाखेरि लगाउने चस्मा, यिनीहरू सबैले चस्माहरू लगाउनलाई सुदा। यो चस्माहरू लगाउनलाई किदा पनि भन्न मिल्छ है। यो चस्मा लगाउनुमा यसलाई सुदा, यदि सुदा छैन भने किदा। यदि यो दुईटा अप्सन एकैचोटि आउँछ भने चाहिँ मेन चाहिँ सुदा नै भन्नुपर्छ। यदि सुदा छैन भने तपाईँले किदा पनि भन्न पाइन्छ है। ल मेन गरी त्यो किदा भनेको त जस्तै ब्रासलेटहरू लगाउनु, औँठीहरू लगाउनु, पन्जाहरू लगाउनुलाई चाहिँ हामीले किदा भनेर भन्छौँ होइन। जस चस्माहरू लगाउनुलाई पनि किदा भन्न पाइन्छ। र अनि अर्को यो मोजा, मोजालाई पनि के रहेछ? सुदा। यो टाउकोमा लगाउने जति, जस्तै टाउकोमा चाहिँ जस्तै अब चस्मा लगाउँछौँ, त्यस्तै गरी मोजा लगाउँछौँ होइन, टोपी लगाउँछौँ। त्यसै गरी अर्को मासुको, मासुकोलाई सुदा र किदा दुइटै भन्छ फेरि। मासुखु, मासुखु, मास्कलाई फेरि यो सुदा र अर्को यो किदा, दुइटै भन्न मिल्छ है, किदा दुइटै भन्न मिल्छ मास्कलाई पनि। ओके ल भनेपछि यो चस्माहरू टोपीहरू लगाउनलाई सुदा, त्यस्तै गरी जुत्ता चप्पलहरू लगाउनलाई सिन्दा र कपडाहरू लगाउनलाई इप्ता भनेर चाहिँ भन्छौँ होइन। जस्तै अब यहाँ मैले केही कुराहरू हजुरलाई भोलि इक्जाममा सोध्न सक्छ भनेर चाहिँ मैले केही सजिलो होस् भनेर यहाँ केही कुराहरू पनि ल्याएको छु। जस्तै यो मासुको रुल, मासुकोलाई किदा र मास्क खोल्नुलाई चाहिँ अर्को के रहेछ? फत्ता है। मास्कलाई अर्को सुदा पनि, सुदा पनि भन्न पाइन्छ है। त्यस्तै गरी घडीहरू लगाउनलाई सिगेरुल छादा, घडी लगाउनलाई सिगेरुल छादा र घडी खोल्नुलाई चाहिँ फुल्दा र फत्ता दुईटा भन्न मिल्छ है। घडीहरू खोल्नुलाई फुल्दा र अर्को फत्ता। र त्यस्तै गरी अर्को यो फाल्ची, फाल्ची भनेको हाम्रो के हो? ब्रासलेट भन्छौँ। फाल्चीरुल किदा, ब्रासलेट लगाउनलाई किदा र खोल्नुलाई फुल्दा, फुल्दा भनेको खोल्नु हो नि त हैन। त्यस्तै गरी अर्को यो खुइगरी, खुइगरीलाई के रहेछ? किदा, खुइगरी है, कानमा लगाउने जुन त्यो झुम्काहरू हुन्छ नि रिङहरू, तिनीहरूलाई चाहिँ किदा र खोल्नुलाई पेदा, पेदा भनेको निकाल्नु, तिनीहरूलाई चाहिँ पेदा, फेरि यसकोमा पेदा है। त्यसै गरी छाङ्गा पन्जा, पन्जा लगाउनलाई किदा र पन्जाहरू खोल्नुलाई फत्ता, फत्ता। यो फाल्चीलाई चाहिँ किदा र अर्को फुल्दा, यो फुल्दा, यो अर्को यो वाला फुल्दा भन्ने छ नि, यो फुल्दा भने फेरि के हो? हावा चल्नु, हावा चल्नु। जस्तै हामीले यो फारामी फुल्दा भनेको छौँ नि, फारामी फुल्दा भनेको हावा चल्नु है, हावा चल्नु, फारामी फुल्दा। ओके, यो नोट गरेर हजुरले पढ्नुहुन्छ हैन। अगाडि जाउँ। अब यहाँ के के लाग्छ एकचोटि हेरौँ। जस्तै यहाँ खुरिमुल फोगो थेवारुल वानसँग हाँस्यो भनेको छ, चित्रलाई हेरेर संवादलाई पुरा गर्नुहोस्। जस्तै एक नम्बरमा यो के हो? मजा। जस्तै महसुल सासयो के किन्नुभयो भन्दाखेरि अब यसरी याङ माल, याङ मारुल सासयो। त्यसै गरी 3 नम्बरमा जस्तै अब यहाँ महसुल सिनासयो के लगाउनु भयो भन्दाखेरि यो चाहिँ खुदु, अब यसलाई खुदु, खुदुरुल सिनासयो जुत्ता लगाएँ। त्यसै गरी अर्को 2 नम्बरमा महसुल इबसयो के लगाउनु भयो भन्दाखेरि यो चाहिँ थिसछु, थिस्यछु, थिस्यछु, थिस्यछुरुल इबसयो, थिस्यछुरुल है। त्यसै गरी अर्को 4 नम्बरमा चाहिँ महसुल सासयो के किन्नु भयो भन्दाखेरि टोपी, टोपीलाई हामीले के भन्छौँ? मोजा, मोजा, मोजारू सासयो टोपी किने। ल यसरी गर्नु होला। यो गोइता, यो गोइताको सजिलै भएको कारणले गर्दाखेरि म यसलाई यहीँबाट जान्छु है। भिएसटी प्लस गोइता, गोइता भनेको चाहिँ यी रहेको, यी रहेको छु, छौँ हैन, त्यस्तै गरी छिन सबै भन्न पाइन्छ। यो चाहिँ कस्तो हुन्छ भने यो कुनै पनि कार्य हैन, काम एउटै हो नि त, कार्य काम भनेको कुनै पनि काम वा कार्य गरिरहेको अवस्था बारे बोल्दा यसको प्रयोग गरिन्छ है। कुनै पनि अवस्थाबारे बोल्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै अब तपाईँ अहिले के गर्दै हुनुहुन्छ, ल अध्ययन गरिरहेको छु तपाईँको अवस्था हैन। जस्तै खोङ्गु हादाबाट हामीले के भन्छौँ, खोङ्गु हादाबाट खोङ्गु हागो इसयो अध्ययन गरिरहेको छु हैन। त्यसै गरी अब तपाईँ ल मानौ व्यायाम गरिरहनु भएको छ। व्यायाम गर्नुलाई हाम्रो भव के छ? उन्दोङ हादा, उन्दोङ हादा। अब उन्दोङ हादाबाट उन्दोङ हागो इसयो इसुमिदा हैन, फर्मल इन्फर्मल दुईटै भन्न सकिने हो। व्यायाम गरिरहेको छु। केही न केही तपाईँले गरिरहेको त्यो आफ्नो अवस्था अनुसारले बोल्दाखेरि प्रयोग गरिन्छ। यसलाई मैले धेरै उ गरिनँ है। जस्तै अब यहाँ उदाहरणमा जस्तै यहाँ हाजिरुल इपको इसयो भनेको चाहिँ पाइन्ट चाहिँ लगाइरहेको छु। त्यसै गरी आनगङ्गुल सुगो इसयो चस्मा प्रयोग गरिरहेको छु, चस्मा लगाइरहेको छु। जस्तै तपाईँले कुनै पनि काम चाहिँ एउटा केही कामहरू गर्दाखेरि त्यो लामो समयसम्म रहिरहन्छ भइरहन्छ भने त्यति बेला पनि गोइताको प्रयोग गर्ने हो। जस्तै अब चस्मा लगाउनु भनेको चस्मा लगाएर त अब लामो समय केही कामहरू गरिन्छ, बसिन्छ नि त हो। जस्तै आनगङ्गुल सुगो इसयो। त्यसै गरी अर्को उन्दोङवारुल सिङ्गो इसयो हैन, उन्दोङवा भनेको जुन कि स्पोर्ट्स सुजलाई चाहिँ लगाइरहेको छु। ल यो अवस्थाबारे बोल्दाखेरि चाहिँ प्रयोग गरिन्छ। अनि यतापट्टि जस्तै यहाँ हजमनी के छ, अब हजुरआमा चाहिँ आन्ग्यङुल, अब हजुरआमाले चाहिँ आन्ग्यङ चस्मा चाहिँ सुगो खेसेयो भनेको चाहिँ हजुरआमाले चस्मा लगाइराख्नु भएको छ।
है। जस्तै अब हालमनी हजुरआमा यो के छ भन्ने छ नि, यो के छ, यो के छ भनेको आदर्थी शब्द हो नि त। अब यति बेलामा चाहिँ हजुरहरूले यसरी चाहिँ हैन, चाहिँ अथवा ले, यो यति बेलामा चाहिँ यो इगाको जस्तो काम गर्छ क्या। यो इ अथवा गा भन्ने हाम्रो पार्टिकल थियो नि, यो इगा भनेको एउटा फोकस गर्दाखेरि लगाउने हो नि त यो पार्टिकल हैन। त्यो कुनै अर्थ नदिँदाखेरि, दिनु नपर्दाखेरिको अवस्थामा पनि हामीले इगा लगाउँछौँ। हो, त्यस्तै गरी यो ठुलो मान्छेहरूसँग बोल्दाखेरि चाहिँ हामीले के को प्रयोग गर्छौँ त, के छ हो हैन। त्यो चाहिँ अलिकति फोकस गरेको हो क्या त्यहाँ। अब हालमनी के छ भनेको चाहिँ अब हजुरआमाले चाहिँ अथवा हजुरआमाले आङ्गल चस्मालाई चाहिँ लगाइराख्नु भएको छ। अब सुदाबाट चाहिँ यहाँ के भन्यो, सुगो खेसेयो, खेसिदा भनेको रहनु हो नि त, हो त्यहाँबाट चाहिँ खेसेयो भएको है त्यो। ल, अब यसमा हजुरले यो चिन्ह कता लगाएको छ हैन, के लगाइरहेको छ त्यसलाई हेर्नु पर्यो, ध्यान दिनु पर्यो। खुरिमुल फोगो मुन्जाङमुल सुसेयो भनेको छ। जस्तै अब यहाँ टाउको माथि दिएको छ नि त, यो टोपीलाई देखाएको छ नि त। अब के भन्नु पर्यो, अब मोजा, मोजारुल। अब टोपीहरू लगाउनलाई चाहिँ हामीले के भन्छौँ त, सुदा। अब सुदाबाट चाहिँ यसरी सुगो इस यो हैन, टोपी चाहिँ लगाइरहेको छ। त्यस्तै गरी अर्को 2 नम्बरमा हेर्नुहोस् त, यो के हो, वान फिसु। अब यसलाई चाहिँ वान फिसु रुल। अब वान पिसलाई हामीले के भन्छौँ, इप्ता, इप्ताबाट इपको इसयो। त्यस्तै गरी यो चस्मा आन्ग्याङ, आन्ग्याङलाई पनि के भन्छौँ, आन्ग्याङको सुगो इसयो। त्यस्तै गरी यहाँ चाहिँ यो छाङ्वा गम्बुट, अब छाङ्वा गम्बुटलाई चाहिँ सिन्दाबाट सिन्गो इसयो, यसरी भनिदिनु होला है। अब यो अभ्यास एकचोटि हेरौँ। विमुल फोगो फोगिवा खाची, चित्र हेरेर उदाहरण जस्तै गरी हो थेवाए फोस्यो भनेको संवाद गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँ आन्ग्याङ चाहिँ लगाउँछ अरे, जस्तै अब यहाँ जुन यो टोपी मोजा चाहिँ लगाउँदैन भने अब फोङले के भन्यो भने फोङसिगा मोजारुल सुगु इसयो, फोङजीगा मोजाका सुगो इसयो, टोपी लगाइराख्नु भएको छ। त्यस्तै गरी हामीले यसलाई पनि प्रश्न गर्न सकिन्छ त्यही आधारमा। एउटा नाम दिनुहोस् हैन, जस्तै अब त्यही नाम राख्दा पनि भयो फोङसिगा। अब यो खुदु, खुदुलाई हामीले के भन्छौँ, लगाउनुलाई सिन्दा। अब खुदुरुल सिन्दाबाट सिन्को इसयो लगाइराख्नु भएको छ भनेर भन्नु पर्यो। अनि उसकै आधारमा चाहिँ जवाफ दिनुहोस्। अब उसले आनियो भन्यो, यहाँ इन्टु दिएको छ नि त, आनियो भने चाहिँ हाम्रो पनि इन्टु दिएको छ, हामीले पनि आनियो भन्न सक्छौँ अर्को पर्सनबाट। र अनि अर्को फेरि के भन्यो, त्यसो भए मोसुल सुगो इसयो, उसले चाहिँ यहाँ यो जुन यो सुदावाला भएको भएर चाहिँ उसले सुगो इसयो भनेर प्रश्न गर्यो। हाम्रो त यो सिन्दावाला हो नि त। अब हामीले चाहिँ के भन्यो, क्रम त्यसो भए मोसुल सिन्गो इसयो, त्यसो भए के लगाइराख्नु भएको छ त भन्दाखेरि उसले चाहिँ के भन्यो त भन्दाखेरि उसको त सनग्लास हो नि त, सनग्लासहरू सुगो इसयो भन्यो। हाम्रो चाहिँ के छ त, सुल्ली फ। अब सुल्ली फहरू अब हाम्रो चाहिँ सिन्दाबाट चाहिँ सिन्गो इसयो हो। यसरी चाहिँ प्रश्न गर्दै तपाईँ जवाफ दिन सकिन्छ। घरमा यो चाहिँ आफूलाई प्र्याक्टिस हुन्छ, प्र्याक्टिस गर्नु होला है। जस्तै अब यहाँ 2 नम्बरको चाहिँ हामीले के भन्न सक्ने भयो त, फोङसिगा। अब छिमारुल, छिमालाई त हामीले के भन्छौँ, इप्ता। अब छिमारुल इपको इसयो, छिमा लगाइराख्नु भएको छ अनि यो के लगाइरहेको छ त भन्दाखेरि अब हामीले यसलाई चाहिँ जुन जिन्सको प्यान्ट है, जिन्सको प्यान्टहरू चाहिँ लगाइरहेको छु भनेर भन्न सकिन्छ। त्यस्तै गरी 3 नम्बरको पनि त्यस्तै आधारले चाहिँ बनाउनु होला है, प्र्याक्टिस भन्न सकिन्छ। त्यस्तै गरी 3 नम्बरको पनि त्यस्तै आधारले चाहिँ बनाउनु होला है, प्र्याक्टिस। ल बत्ती गएर हैन न बनाइदिने। ल अब संवाद गरौँ। यहाँ संवादमा हाम्रो यो कन्भर्सेसन 1 मा चाहिँ हाम्रो के छ त, को को छ पात्र भन्दाखेरि ध्यान र अर्को वाङमिन भन्ने छ दुईजना। ल ध्यानले के भन्छ सुनौ है त। वाङमिनसी छिगुम हदिए इसयो, ए वाङमिनजी अहिले तपाईँ कता हुनुहुन्छ? यङबान आफे इसयो, फिल्म हलको अगाडिपट्टि छ। यो आफे भनेको अगाडि, अगाडि, आफ भनेको अगाडि। त्यस्तै गरी अर्को यो यफ भनेको छेउ, छेउ नजिक हैन। अब फिल्म हलको अगाडिपट्टि छु रे। ध्यानले के भन्छ, छदो यङवागान आफे इसयो, म पनि फिल्म हलको अगाडिपट्टि छु। मुसुन ओसुल इपको इसयो, कुन कपडा चाहिँ लगाइरहनु भएको छ, मतलब कस्तो कपडा चाहिँ लगाइरहनु भएको छ अरे। वाङमिनले भन्छ स्यछु हागो फानफाजी, सर्ट र अर्को चाहिँ अब टी सर्ट लगाएको छ, सर्ट भनिदियो होइन, र अर्को फानफाजी भनेको हाफ प्यान्ट चाहिँ इपको इसयो लगाइरहेको छु। खुरिगो अनि मोजारुल सुगो इसयो, अनि त्यसपछि चाहिँ मोजा पनि लगाइरहेको छु। हा छगी वाङमिन सिगा हिँड्ने हो, ए ओ त्यो त वाङमिनजी पो हुँदो रहेछ नि त, वाङमिनसी भनेर बोलायो होइन, वाङमिनसी। ल यहाँ थियानले के भन्यो भने वाङमिनजी अहिले कता हुनुहुन्छ भन्दाखेरि म चाहिँ यो यङह्वाग्वान यङ वा ग्वान। र अर्को हाम्रो के थियो? खुचाङ भनेको फिल्म हल है, फिल्म हल भनिदिनुहोस्। म चाहिँ फिल्म हलको अगाडिपट्टि छु भन्दा म पनि फिल्म हलको अगाडिपट्टि नै छु त, तपाईँले कुन कपडा लगाइरहनु भएको छ भन्दाखेरि मैले चाहिँ सर्ट र जुन त्यो हाफ प्यान्ट चाहिँ लगाइरहेको छु अनि टोपी पनि लगाइरहेको छु भन्दा ए ऊ त्यो त वाङमिनजी पो हुँदो रहेछ त, वाङमिनजी भनेर बोलायो होइन। ल अब यसमा खेदा बेफ भनेको छ, जवाफ दिनुहोस्। वाङमिनसिनुन 지금 어디에 있어요? वाङमिनजी चाहिँ अहिले कता हुनुहुन्थ्यो भन्दाखेरि 영화관에 앞에 있어요। Film हलको चाहिँ अगाडिपट्टि हुनुहुन्छ। त्यस्तै गरी वाङमिन सिनुन, वाङमिनजी चाहिँ मुसुन ओसुल इप्को इसयो, वाङमिनजीले चाहिँ कस्तो कपडा चाहिँ लगाइरहनु भएको छ भन्दाखेरि स्यछु हागो अर्को फानफाजी खुरिको, अनि त्यस्तै गरी अर्को मोजारुल सुगो इसयो। ल यो छोडिदिनुहोस्। अब शब्द दुईमा जाउँ। यहाँ कलरको विषयमा दिएको छ है, यो कलरहरूको बारेमा। यो कलरहरूको बारेमा हेर्नुहोस् त, एकदम राम्रोसँग बुझ्नुपर्छ यो कलरहरूको, होइन। ल अब कलरमा यो सेकाल भनेको छ, सेकाल होइन, त्यो सेक मात्रै भनेको कलर हो। यो पालगान सेक भनेको छ नि, पालगान सेक होइन, पालगाथा भन्छ नि, यो पालगाथा, पालगाथा भनेको पनि रातो है, रातो कलर भन्छ कि। अनि यो फुलगुन सेक पनि भन्छ, फुलगुन सेक, फुलगुन सेक, यो फुलगुन सेक भनेको पनि कालो, जुन त्यो रातो कलर भनेको है यो। त्यसै गरी अर्को छुवाङ सेक, छुवाङ सेक भनेको सुन्तला कलरको। त्यसै गरी अर्को नोरान सेक, नोराथा भन्छ नि, नोराथा होइन, नोरान सेक। खुम सेक पनि भन्छ। यो खुम भनेको सुन हो नि त, सुन कलरको, पहेँलो पहेँलो होइन, येल्लो, खुमसेक, खुमसेक जुन यो पहेँलो कलरको है। त्यसै गरी अर्को छोरोकसेक, नोकसेक भन्छ नि यसलाई, नोकसेक भनेको हरियो कलर, छोरोकसेक नोकसेक भनेको जुन ग्रिन कलरको है। अनि हानुल सेक, हानुल सेक भनेको चाहिँ स्काई ब्लू भन्छ नि, जुन त्यो आकाशे कलरको के। त्यसै गरी फारान सेक भनेको यो चाहिँ पुरै ब्लू। त्यसै गरी अर्को फारासेक भन्छ, फारासेक भनेको चाहिँ यसलाई प्याजी कलरको पनि भन्छ होइन। त्यसै गरी अर्को फुनोङसेक भनेको पिङ्क कलरको, फुनोङसेक होइन, गुलाबी पिङ्क कलरको। त्यसै गरी होइसेक, होइसेक भनेको ग्रे, खरानी कलरको, यो चाहिँ खरानी कलरको। कामानसेक, कामानसेक भनेको कालो। खम्दा भनेको पनि कालो, मैले अघि नै लेखिसकेँ यिनीहरूको सिमिलर मिनिङ सबै है। खम्दा भनेको पनि के रहेछ? कालो। खमुनसेक, खमजनसेक भनेको यिनीहरू सबै के रहेछ? कालो। त्यसै गरी अर्को हायानसेक भनेको, हायान भनेको त आकाश हो नि त, हायान, हायान, हायानसेक, हायान भनेको सेतो भन्छौँ होइन, हायानसेक भनेको सेतो कलर। र खालसेक भनेको ब्राउन कलरको, जुन कि चक्लेटी कलर पनि भन्छौँ हामीले है, कफी कलरको पनि भन्छौँ यसलाई। ल यो कलरहरू चाहिँ यसो हेर्नुहोस् र अगाडि जाउँ। यहाँ हाम्रो सपिङ मल भनेको सपिङ मल, फेरोनसिक, फेरोन आधा, जस्तै हामीले यो फेरोन सिक, सिक भनेको चाहिँ जुन यो विवाह समारोहन भन्छ नि, विवाह समारोहन होइन, यो विवाह गर्नुलाई चाहिँ हामीले खेरोन आधा भनेर भन्छौँ नि, खेरोन आधा विवाह गर्नु, विवाह गर्नुलाई चाहिँ खेरोन आधा। होनिन, होनिन पनि भन्छ, होनिन आधा विवाह गर्नु, होनिन आधा है। र अनि अर्को होल्ले भनेको पनि विवाह हो, होल्ले मात्रै भनेको पनि विवाह हो, होल्ले भनेको परम्परागत विवाह भन्छ नि। यो चाहिँ सबै विवाह गर्नु हो, यो चाहिँ विवाह गर्नु, यो चाहिँ विवाह मात्रै भन्ने हो यसले चाहिँ है। अनि यो खेरोनसिक भनेको चाहिँ विवाह गर्ने ठाउँ हो, जसलाई हामीले विदिङ पनि भन्छौँ, वेदिङ, वेदिङ के अङ्ग्रेजी वर्ड है, वेदिङ पनि भन्छौँ विवाह गर्ने ठाउँलाई। त्यसै गरी अर्को फाक्ता, फाक्ता भनेको उज्यालो हुनु, अदुप्ता भनेको अँध्यारो हुनु। फेरि अनि यो फाक्ता भनेको चाहिँ हाम्रो के थियो? ठोक्नु। यो फाक्ता भनेको ठोक्नु, ठोक्नु, फाक्ता ठोक्नु। यो फाक्ता लरग फाचिम उज्यालो हुनु। ल अब तल जाउँ। जस्तै यहाँ यनफिल मुसुन सेकी ए हो, यो यनफिल पेन्सिल चाहिँ कुन कलरको हो त भन्दाखेरि यो चाहिँ सुरङसेक, यो चाहिँ ग्रिन कलरको छ नि त। त्यसै गरी अर्को दुई नम्बरमा छेकी मुसुन सेकी ए हो। अब यो किताब चाहिँ कुन कलरको हो त, कुन कलरको हो त यो? नोरानसेक पहेँलो भनिदिनुहोस्, नोरानसेक ए हो। त्यसै गरी अर्को तिन नम्बरमा फाजीका मुसुन सेक यो फाजी चाहिँ कुन कलरको छ त? छोरोक्सेक, छोरोक्सेक भन्छौँ हामीले यसलाई है। त्यस्तै गरी अर्को 4 नम्बरमा यो मोजाका टोपी चाहिँ कुन कलरको छ त? माथि हेर्नुहोस्, टोपी कुन कलरको छ भन्दाखेरि यो चाहिँ सुन्तला कलरको छ हैन, जसलाई हामीले सुन्तला कलरकोलाई चाहिँ हामीले के भनिदिएको त? छुवाङसेक, छुवाङसेक भनिदिनु पर्यो है। ल अब यो न र उन, यो न र उनको म यताबाट जान्छु। के छ यसमा? ठिक छ, सेतो ठिकै छ ल, सेतोले गर्दा पनि हुन्छ हैन, सेतै ठिक छ ल। ल यो चाहिँ VST plus न अथवा उन, VST plus न र उन। अब यो चाहिँ के छ भन्दाखेरि यो नउन भनेको एउटा एको भनेर भन्छौँ हामीले है। यो एको भनेको चाहिँ कति बेला दिन्छ भन्दाखेरि यो क्रियापदसँग लाग्दाखेरि, कुनै पनि क्रियापदसँग न अथवा उन लाग्दा पास्ट टेन्समा परिवर्तन भई अर्थ एको हुन्छ। अर्थ के हुने रहेछ? एक, अर्थ चाहिँ एको भन्ने हुन्छ। र न अथवा उन लगातै कुनै एउटा नाउन आउनै पर्छ, कुनै पनि एउटा नाउन चाहिँ आउनै पर्छ है यो लगाइसकेपछि। जस्तै अझै मक्ता भन्ने क्रिया हो नि त। अब यसमा चाहिँ हाम्रो यहाँ फाचिम भएको कारणले गर्दाखेरि चाहिँ उन है। अब हिजो अझै मगुन भनेको अब के भयो? हिजो खाएको, हिजो खाएको सिगी छङमाल मासिसयो अस अयो, छङमाल मासिसयो हैन। अझै मगुन हिजो खाएको जुन त्यो उम्सिक चाहिँ छङमाल के थियो त? साँच्चीकै मिठो थियो। त्यस्तै गरी अर्को अझै हुँदा भने त गर्नु हो नि त। अब हिजो हुँदाबाट के हुने भयो? हान। अब हान भनेको के भयो? गरेको, हिजो गरेको इरी, सरी इरी, इरी सुययो अथवा अरेवयो, व यो अरेवयो। हिजो गरेको काम के थियो त? गाह्रो थियो अथवा अरेवसयो भन्दा पनि भयो, अथवा अरेवयो गाह्रो छ अथवा गाह्रो थियो। ल अब यहाँ मैले भन्न खोजेको के हो भन्दाखेरि यो नाउन लगाइसकेपछि यसको चाहिँ लगातै पछाडि चाहिँ यसरी नाउन आउनु पर्छ। यो त उम्सिक इरी भनेको त यो त के हो त? यो त नाउन हो नि त हो। यसरी यो लगातै चाहिँ यसरी नाउन आउनु पर्छ है। त्यो कुरा पनि ख्याल गरिदिनु होला। र क्रियापदसँग लाग्दाखेरि चाहिँ यो टेन्समा परिवर्तन हुन्छ। कुन टेन्समा भन्दाखेरि पास्ट टेन्समा, जस्तै खाएको, गरेको, हेरेको भनेर भन्छौँ नि हामीले हो। अनि त्यस्तै गरी अर्को विशेषणसँग, अब विशेषणसँग चाहिँ न अथवा उन लाग्दा विशेषणको पछाडिको हुनु, जति पनि हुनु हुनु आउँछ नि, जस्तै मिठो हुनु, चर्को हुनु हैन, गर्मी हुनु, शीतल हुनु भन्ने यो हुनु भन्ने आउँछ नि, पछाडिको हुनु अर्थ हट्छ, यसमा चाहिँ हट्छ, हुनु भन्ने अर्थ चाहिँ हट्छ है यसमा। जस्तै हेरौँ है त। र अनि अर्को यसमा अर्को एउटा के ख्याल गर्नुपर्छ भन्दाखेरि यदि फाचिममा त्यो चेन्ज हुनेको चाहिँ म लेखिदिन्छु है, यदि फाचिममा द ब भए चेन्ज गरिन्छ, चेन्ज गरिन्छ। जस्तै थप्ता भनेको त गर्मी हुनु हो नि त, अब यसलाई दालाई काट्यो, बाँकी बस्यो के, थप बाँकी बस्यो। अब त्यो ब त केमा चेन्ज हुने भयो त, उमा चेन्ज हुने भयो। अब यसमा कुनै फाचिम छ त? फाचिम छैन। फाचिम नभइसकेपछि हामीले यसरी नझुन्डाइदिने थ उन। अब थउन मात्रै भनेको त अब के भयो, थप्ता भनेको गर्मी हुनु भन्ने अर्थ थियो हैन, गर्मी हुनु भन्ने थियो नि त यसको त, यसको त यसरी गर्मी हुनु भन्ने थियो। अब यसको चाहिँ अर्थ गर्मी मात्रै भयो क्या, यो हुनु भन्ने हट्यो क्या यसमा। जस्तै मेप्ता, यो मेप्ता भनेको पिरो हुनु भन्ने हो नि त। अब मेप्ताको दा हट्यो, अब दा हटेपछि बाँकी बस्यो मेप र ब चाहिँ हाम्रो उमा चेन्ज भयो। र यसमा चाहिँ अब उमा चेन्ज भएपछि हामीले के गर्छौँ, नझुन्डाउँछौँ हैन। अब के भयो अर्थ, मे उन भन्ने भयो नि त। अब मेप्ता भनेको पिरो हुनु, पिरो हुनु भन्ने थियो। अब यता गएर यसको अर्थ के मात्रै भयो त, पिरो मात्रै भयो, पिरो मात्रै भयो है। यसले के गर्छ भन्दाखेरि यो चाहिँ अब तपाईँले यसरी यो लेख्दा पनि भयो, विशेषणसँग न उन लाग्दा उक्त विशेषणलाई नाउनमा परिवर्तन गर्छ है, नाउनमा परिवर्तन गर्छ। उक्त विशेषणलाई केमा परिवर्तन गर्दछ, नाउनमा परिवर्तन गर्छ भनेर बुझ्नुपर्छ है। पछि गएर हामीलाई कुनै ग्रामरमा गएर भोलि विशेषणसम्म डाइरेक्ट नलाग्ने ग्रामरहरू पनि हुन्छ, त्यति बेलामा चाहिँ हामीलाई त्यो विशेषणलाई पहिला नाउनमा परिवर्तन गर्ने र नाउनमा परिवर्तन गरेपछि बल्ल त्यो ग्रामर लाग्ने हुन्छ। त्यो कन्डिसनमा चाहिँ हामीले यसरी चाहिँ विशेषणलाई नाउनमा परिवर्तन गर्ने ग्रामर चाहिँ कुन चाहिँ रहेछ भन्दाखेरि न र उन भनेर पनि त्यति बेला बुझ्नुपर्छ, थाहा हुनुपर्छ है। त्यति बेला म रिपिट गर्छु थोरै, अहिले यसरी हल्का बुझेर राखौँ है। ल यसलाई एकचोटि स्क्रिनसट गर्नुहोस् र अगाडि जाउँ। भयो। ल अब यो लगाउने तरिका छ, लगाउने तरिका थाहा हुन्छ, थाहा छ हैन। जस्तै अब यहाँ एपुदाबाट एपुन फाजिरुल सासयो। अब एपुन भनेको, एपुदा भनेको राम्रो हुनु थियो। अब राम्रो पाइन्ट चाहिँ किने, एकदम राम्रो पाइन्ट किने रे। तातो धान, तातो धाँदा भनेको न्यानो हुनु, अब हुनु हट्यो, तातो धान भनेको न्यानो हैन, तातो हुने जुन त्यो छाम्बारुल यी भयो भनेको जुन त्यो ज्याकेट चाहिँ लगाउँछु। त्यसै गरी छेक्साङ उये छागुन, अब छेक्साङ उये जुन त्यो टेबल माथि चाहिँ सानो खाबाङी इसयो झोला छ। ल त सिम्पल नै छ। यता के छ अनि यो इता अप्ता छ नि, यो इता अप्तासँग सधैँ नुन लाग्छ, नुन लाग्छ। जति पनि यो न उन यो नुन भेट्ने ग्रामरहरू हुन्छ नि, जस्तै नदे उन्दे नुन्दे भन्नेहरू पनि छ नि त, हो त्यस्तो त्यो तिनवटा न नुन भन्ने ग्रामरमा चाहिँ यो इत्ता अप्ताहरूसँग चाहिँ सधैँ तपाईँको नुनले लाग्छ, कहिले पनि यो न र उन लाग्दैन है, कहिले पनि लाग्दैन यो इत्ता अप्तासँग। ल अब जस्तै छेमी इत्ताबाट चाहिँ छेमी इन्नुन, किनभने यो विशेषण हो, विशेषणसँग न अथवा उन लगाउनु पर्ने त हो, तर यो पछाडि इत्ता भएको कारणले गर्दाखेरि त्यहाँ नुनको प्रयोग गरिएको। छेमी इन्नुन छेक भनेको रमाइलो किताब, मासिन्नुन पाङ मिठो पाउरोटी हैन। ल यसरी यो पछाडि एक एकवटा नाउन पनि आउनु पर्छ नाउनको पछाडि है। ओके ल अब यहाँ 알마준 것을 골라 문장을 완성하세요. 마시다, 밝다, 키가 크다, अर्को के छ? 춥다। ल जस्तै एक नम्बरमा सारामी थिल्लोबासी हो, मान्छे चाहिँ थिल्लोबाजी हो। अब कस्तो मान्छे त? खिगा खुदा होइन, ए यसलाई एक नम्बरमा। अब यसरी तपाईँले खिगा खुदाबाट खुन, अग्लो मान्छे चाहिँ को? थिल्लोबाजी हो। त्यसै गरी सेक्कारुन छोवायो, कलरलाई मन पराउँछु, कस्तो कलर मन पराउनुहुन्छ? कस्तो? उज्यालो। दुई नम्बरमा यो। अब फाक्ताबाट के भन्नु पर्यो? फाल्गुन, ए उज्यालो कलरलाई मन पराउँछु। छनुन म चाहिँ नाल्चिरुल आन्छो, मौसमलाई मन पराउँदिनँ। कस्तो मौसमलाई? मिठो जाडो। कस्तो? जाडो। अब यसरी छुप्टाबाट ब चाहिँ उमा चेन्ज हुने भयो र अनि अर्को नजोडाइदिने छुन, म चाहिँ चिसो मौसम मन पराउँदिनँ। सिजाङेस सागरुल सासयो, कस्तो स्याउ किने त? मासिताबाट। अब मासितामा के हुने रहेछ? मास इन नुन है, मासिन नुन, मिठो। ल यो पनि सक्यो। अब यसलाई पनि हेरौँ। ल चित्र हेरेर पुरा गर्ने है। जस्तै फोगीमा कफी सोप एस तातो कफी रोल मास्यासयो, कफी सपमा चाहिँ मैले तातो कफी चाहिँ पिएँ, कफी सप। जस्तै यहाँ एक नम्बरमा निच्छानान, अब निच्छानान चाहिँ अब यस्तो चित्र हेर्दाखेरि उहाँ चाहिँ कस्तो छ होला त? उहाँले हेर्नुहोस् त बुढो मान्छेलाई सिट खाली गरिदिएको छ, छोडिदिएको छ नि त होइन। उहाँ चाहिँ कस्तो दयालु, छिन्जल आधा दयालु, छिन्जल आधाबाट अब के भन्नु पर्यो? छिन्जल हान, दयालु मान्छे चाहिँ हुनुहुन्छ। त्यसै गरी अझै अब यस्तो देखाएको छ नि त, खाना देखाएर यस्तो गरेको छ नि त, त्यो भनेको मिठो हो नि त होइन। अब हिजो मासिन्नुन उम्सिक, मासिन्नुन है, मासिन्नुन उम्सिकुल मगसयो, हिजो चाहिँ मिठो खाना चाहिँ खाएँ। त्यसै गरी 3 नम्बरमा 1 10 100 1000 10,000 लाख, आमा 1 लाख वनको भनेपछि महँगो भएन। अझै अब फिसादाबाट फिसान, हिजो चाहिँ महँगो सुल्लिफरुल सासयो, हिजो महँगो चप्पल चाहिँ किने। ओके ल संवाद 2 मा जाउँ। यो पाठ एकदम इजी छ होइन। ल संवाद 2 मा चाहिँ यहाँ युसुफु र थिल्लोबा, युसुफले के भन्छ? यो थिल्लोबा सी म खुवायो, ए थिल्लोबाजी के हेर्दै हुनुहुन्छ, के हेरेको रे? इन्टरनेट सपिङ मल रहेछ, इन्टरनेट सपिङ मलबाट चाहिँ ओसुल भयो कपडा चाहिँ हेरिरहेको छु। इभन जु यो हप्ताको आइतबारमा चाहिँ छिङ्गु खेरोन्सेकी इसास, अब यो हप्ताको आइतबार साथीको विवाह चाहिँ भएको भएर अथवा भएर चाहिँ ओसुल साया दियो, कपडा चाहिँ किन्नु पर्नेछ। युसुफले भन्छ यी नोरान्सेक छिमागा पुने हो। अब यो पहेँलो येल्लो कलरको जुन स्कर्ट चाहिँ एकदमै राम्रो छ नि त। यी छिमा हतै हो, यो छिमा चाहिँ कस्तो छ, कस्तो लाग्यो? चोम चालबायो, अलिकति छोटो छ। छनुन चालबुन छिमारुल, अब मलाई चाहिँ यस्तो छोटो स्कर्ट चाहिँ आन छोवायो, मलाई मन पर्दैन। क्रम त्यसो भए यी फारान्सेक वान पिस नुन हतै हो, त्यसो भए यो फारान्सेक हैन जुनको ब्लू कलरको जुन त्यो वान पिस चाहिँ कस्तो छ त भनेर प्रश्न गर्यो। ल एकमा हेर्नुहोस् त, थिल्लोबा सिनुन ओए ओसुल साया दियो, थिल्लोबाजीले चाहिँ किन कपडा चाहिँ किन्न पर्ने थियो भन्दाखेरि अब साथीको चाहिँ विवाह भएको भएर खेरोन्सेकी इसास हैन। त्यसै गरी अर्को थिल्लोबा सिनुन चालबुन छिमारुल छोवायो, थिल्लोबाजीले चाहिँ के छोटो स्कर्ट चाहिँ मन परायो त? हानियो आन छोवायो, होइन मन पराएन। ल अब यो छोडिदिउँ, यसमा भनाइ के छ हेरौँ। माउमे थुल्दा, यो थुल्दा धेरै कुरामा प्रयोग हुन्छ है। यो थुल्दा यो थुल्दा मन पराउनु, थुल्दा है, जुन कि यो थुल्दा छोवादा एउटै त हो हैन। छोवादा भनेको पनि के हो त? यो पनि मन पराउनु नै हो। छोवादा, थुल्दा, यो थुल्दा जस्तै भोलि गएर चाहिँ फर्मे थुल्दा भन्नुपर्छ, बिमामा दर्ता गर्नु। यो थुल्दा एउटा उठाउनु पनि हो। यो थुल्दा, यो थुल्दाको मिनिङ बिमा गर्नु वा दर्ता गर्नु बिमामा। अर्को सामान उठाउनु, अहिले फेरि मन पराउनु हैन। माउमे थुल्दा मन पर्नु। यी छाम्बा हत्यायो, यो प्यान्ट कस्तो छ, यो सरी यो ज्याकेट कस्तो छ भन्दाखेरि माउमे थुरायो, I like it, मलाई मन पर्यो। ल अब हामी यसको छङ्बो मुनातिर जान्छौँ है। त्यो गर्दा कस्तो होला? ल हेर्नुहोस् त छङ्बो मुना। अब यसको यो छङ्बो मुनामा चाहिँ म हजुरलाई सकेसम्म सजिलो र सरल भाषाहरू केही प्रयोग गर्न गइरहेको छु, राम्रोसँग सुनिदिनुहोस् है। यसमा यहाँ हेर्नुहोस् त, सानोदेखि ठुलो बुवा आमाले छोराछोरी सबैले यहाँ लगाएको यो कपडा चाहिँ हानबोक भनेर भन्छ, हजुरलाई थाहा नै छ हैन। यो हानबोक चाहिँ जस्तै तपाईँको सानो मान्छेलाई पनि ठिक हुने, सानो साइजमा पनि पाउने, ठुलो मान्छेहरूको लागि पनि पाउने हैन। जस्तै हेर्नुहोस् त, यो जुन यो रातो कपडा, रातो जुन त्यो कलरबाट बनाएको हानबोकहरू चाहिँ जस्तै विवाह भइसकेको जुन त्यो महिलाहरूले चाहिँ लगाउँछ, कलर पनि अलिकति फरक छ। जस्तै विवाह नभएको महिलाहरूले अर्कै गुलाबी कलरको टाइपको त्यस्तो खालको चाहिँ हानबोकहरू लगाउँछन्, त्यो कलरमा पनि फरक छ हेर्नुहोस्। र बच्चादेखि लिएर ठुलो सबैले लगाउन मिल्ने हानबोक। अब हेरौँ है त, सुरु गरौँ ल। हानगुगे छन्थोङ इसाङ कोरियाको चाहिँ एउटा परम्परागत कपडा हो भन्ने बित्तिकै हामीले चाहिँ हानबोकलाई बुझिहाल्नुपर्छ है। हानबोक हुन्, यो हानबोक चाहिँ कोरियाको छन्थोङ इसाङ इमिदा कोरियाको एउटा परम्परागत कपडा हो। हानबोक हुन्, हानबोक चाहिँ सेक्साङिङ ह्वार्या हाम्यो। अब यो हानबोकको कलर चाहिँ एकदमै, यो कलर चाहिँ के रहेछ त, ह्वार्या हाम्यो। यो ह्वार्या भनेको चाहिँ रङ्गी बिरङ्गी भन्छ, रङ्गी चङ्गी पनि भन्छ यसलाई, एकदम आकर्षण खालको, आकर्षण देखिने, एकदम राम्रो के हैन, एकदम झकी झकाउ भन्छ नि, त्यो कलर चाहिँ एकदमै आकर्षण खालको। र अनि अर्को डिजाइन पनि वाहागो, डिजाइन पनि एकदमै मनै खाने के, वाउ टाइपको के, वाउ हागो आरामदायक सुविधा एकदमै सुन्दर हुन्छ। अब त्यो हानबोकको कलर पनि एकदमै रङ्गी चङ्गी हैन, धेरै थरीको रङहरू एकदमै राम्रो फुल कलरिङ के। र अनि अर्को त्यसको डिजाइन पनि एकदमै वाउ टाइपको चाहिँ भएर चाहिँ एकदमै के छ त, सुन्दर छ। त्यस कारणले गर्दाखेरि हानगुक सारमदुरुन, त्यस कारणले गर्दाखेरि कोरियन मानिसहरू चाहिँ सल्लारिना खेरोन्सिक, सल्लाल भनेको कोरियन नयाँ वर्ष भन्छौँ हो, सल्लाल अथवा जुन त्यो खेरोन्सिक भनेको विवाह समारोहमा जस्ता ग्वा छि भनेको जस्ता थुप्यालागो यस्ता विशेष र यस्ता छुङ्ग्योहान नारेनुन, अब यस्ता महत्त्वपूर्ण दिनहरूमा चाहिँ छन्थोङ हानबोकुल इप्सुमिदा परम्परागत यस्ता हानबोकहरूलाई चाहिँ लगाउँछन्। भनेको अब यो हानबोक चाहिँ उनीहरूले कुन कुन बेलामा चाहिँ लगाउँदो रहेछ भन्दाखेरि विवाह समारोहमा जाँदाखेरि हो, जस्तै अब सल्लाल भयो, छुसक भयो हो, यस्ता ठुला ठुला महान चाड महत्त्वपूर्ण दिनहरूमा चाहिँ उनीहरूले चाहिँ हानबोक लगाउँछन् है, छन्थोङ हानबोक लगाउँछन्, परम्परागत हानबोकलाई चाहिँ लगाउँछन्। र अब यहाँ तल्लो लाइनमा जाउँ, नामसङ यो, अब यहाँ तल्लो लाइनमा जाउँ, नामसङ यो, नामसङ र नाम्जा एउटै हो है, जुन पुरुष, पुरुष भनेर भन्छौँ हामीले। नामसङ हानबोक चाहिँ अब पुरुषले लगाउने हानबोक चाहिँ हेर्नुहोस् है, केटाहरूले लगाउने हानबोक चाहिँ एउटा फाजी हुन्छ, एउटा तल लगाउने फाजी र अनि अर्को छगोरी भनेको चाहिँ यो माथि लगाउने जुन यो तुना बान्नेवालालाई छगोरी भन्छ, तुना बान्ने टाइपको के, जुन कि हाम्रो चौबन्दीहरू हैन, चौबन्दी टाइपको तुना बान्नेवाला हुन्छ नि हो, त्यसलाई छगुरी भन्छ। र अर्को यो छोकिरो, छोकिरो भनेको चाहिँ जुन त्यो भित्र लगाउने एउटा स्टकोट जस्तो कि हाफ स्टकोट जस्तै हामीले कोटभन्दा भित्रपट्टि हामीले हाफ उसहरू लगाउँछ नि स्टकोट होइन, हो त्यसलाई भन्छ छोकी। र त्यो छोकी पनि छोकीबाट पनि बनाइएको हुन्छ अरे। ल केटाले लगाउने हानबोक भनेको एउटा पाइन्ट हुन्छ, अर्को माथि लगाउने छकोरी हुन्छ र छोकीबाट चाहिँ बनाइएको हुन्छ। खुसङ फैदा भनेको रचना गर्नु, संरचना गर्नु, त्यो चाहिँ बनाउनु हो। र अर्को यसङ हानबोक, अब महिलाले लगाउने हानबोक चाहिँ के के हुने रहेछ, एउटा छिमा हुन्छ, तल लगाउने छिमा भन्छ र माथि लगाउनेलाई छकोरी भन्छ, यसलाई छकोरी भनेर भनिन्छ। यसबाट चाहिँ बनाइएको हुन्छ। र हानबोक चाहिँ छायन सुराउन, यो हानबोक भनेको चाहिँ एउटा प्राकृतिक सुन्दर भन्छ, एकदमै राम्रो के, यसो हेर्दाखेरि जसलाई पनि सुहाउने खालको एकदम सुन्दर दिने के, नेचुरल ब्युटी भन्छ नि हामीले, हो त्यस्तै एकदमै सुन्दर। र त्यसमा चाहिँ अलिकति छुरुमहरू पनि हुने रहेछ। जस्तै अब तपाईँको जुन यस्तो कपडामा चाहिँ जुन त्यो मोजा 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 मोजाहरू परेको हुन्छ नि, हो त्यसलाई चाहिँ छुरुम भनेर भन्छ। र अनि अर्को फुङसङान पर्याप्त मात्रामा चाहिँ त्यो चाहिँ एउटा कस्तो हुने रहेछ भन्दाखेरि सिल्सु एसुरो, त्यो पर्याप्त मात्रामा त्यो एउटा चिल्लो र अनि अर्को चाहिँ भरिपूर्णता होइन, एकदमै राम्रो क्या, खुल्ला टाइपको भनेर भन्छ नि, एउटा जुन मोजा मोजा परेको मोजा मोजा टाइपको र एकदमै कलरफुल भएको हो, यी सबै कुराहरू भएको चाहिँ हुन्छ। र अनि अर्को छेयङ, छेयङ भनेको चाहिँ शरीरको बनावट भन्छ, यो छेहङ बनावट है, त्यो शरीरको बनावटसँग मिल्ने भए जुन त्यो साराम दुरेगे मानिसहरूले चाहिँ एउटा औली दानुन सुहाउँछ भनेर चाहिँ यसको एउटा के छ त भन्दाखेरि छाङजमी इसुमिदा। यो छाङजम भनेको राम्रो पक्ष, यो हानबोकको चाहिँ एउटा राम्रो पक्ष पनि रहेछ। यो राम्रो पक्ष चाहिँ के रहेछ भन्दाखेरि सबै मान्छेहरूलाई सुहाउने खालको, मतलब कि बच्चालाई पनि सुहाउने र ठुलो मान्छेहरूलाई पनि सुहाउने, र आफ्नो शरीरको बनावट कस्तो छ होइन, अब जस्तै मोटो पातलो होइन, अग्लो होचो कस्तो छ, जस्तो तपाईँको शरीरको बनावट छ त्यस्तै टाइपको चाहिँ हानबोक पाइन्छ। र त्यो कारणले गर्दाखेरि नै मान्छेहरूलाई चाहिँ एकदमै राम्रो सुहाउँछ है भन्ने एउटा यसको के छ भन्दाखेरि राम्रो पक्ष, राम्रो गुण चाहिँ रहेको छ। यो छाङजम भनेको राम्रो पक्ष र अर्को थान्जम भनेको बेफाइदा, थान्जम बेफाइदा, यो चाहिँ फाइदा भयो। छाङजम, छाङजम भनेको फाइदा पनि भन्छ, राम्रो पक्ष हो होइन। ल यसलाई एकचोटि फेरि मैले रिपिट गरेँ, सुन्नुहोस् है। पुरुषले लगाउने जुन हानबोक चाहिँ फाजी, छकोरी, त्यसै गरी छोकीबाट बनाएको हुन्छ भने महिलाले लगाउने चाहिँ छिमा हुन्छ, माथि लगाउने छकोरी हुन्छ आदिबाट बनाएको हुन्छ। र हानबोक चाहिँ एउटा प्राकृतिक सुन्दरता देखिन्छ, त्यसमा एउटा जुन छुरुम मजाहरू परेको हुन्छ र पर्याप्त मात्रामा अलिकति खुल्ला र फुल कलरको क्या, यी दुवै कुराहरू सबै मिसिएको हुन्छ र शरीरको बनावटहरूसँग एकदमै मिल्ने साराम दुरेगे जस्तो शरीर छ त्यस्तै जुन त्यस्ता मानिसहरूले चाहिँ एउटा त्यस्ता मानिसहरूलाई चाहिँ एउटा औली दानुन, दानुन भनेको चाहिँ एकदमै सुहाउँछ भनेर चाहिँ यसको एउटा के छ भन्दाखेरि राम्रो पक्ष पनि रहेको छ, फाइदाजनक पनि छ। ल अब त्यस्तै गरी अर्को प्यासेजमा हेरौँ। अब यो हानबोक हेर्दाखेरि यो दुईटा, यो चाहिँ छन्थोङ हानबोक हो परम्परागत, यो चाहिँ अहिले जुन यो साधारण यो घरमा बस्दाखेरि पनि होइन, साधारण जीवनयापन गर्दाखेरि पनि एउटा लाउन मिल्ने टाइपको चाहिँ उनीहरूले हानबोक बनाएको छ। जुन यो हानबोक हो यो चाहिँ उनीहरूले घरमा बस्दाखेरि जो जुनै टाइममा पनि लगाउन मिल्ने क्या, सजिलै टाइपले होइन, एउटा साधारण जीवनमा लगाउन चाहिँ एउटा सजिलो होस् भनेर चाहिँ उनीहरूले अलिकति सुधार गरेर चाहिँ बनाइएको छ। ल हेरौँ अब यहाँ के भनेको छ। ल कुराना तर छन्थोङ हानबोक हुन्, तर परम्परागत यो हानबोक चाहिँ यो फ्यङसाङ बोगुरो, फ्यङसाङ भनेको के रहेछ, एउटा दैनिक कपडाको रूपमा, दैनिक लगाउने कपडाको रौरो रूपमा अथवा द्वारा फ्यङसाङ बोक भन्छ। जस्तै फ्यङइल भन्छ नि, कार्यदिन भन्छ। अब यहाँ चाहिँ दैनिक लगाउने कपडाको रूपमा चाहिँ एउटा इप्की एनुन भनेको लगाउन चाहिँ एउटा यसको केही हो, खासो भनेको केही, केही फुलफेनान चमी इस। अब तर यो परम्परागत हानबोक चाहिँ एउटा दैनिक कपडाको रूपमा त्यसलाई प्रयोग गर्नलाई अथवा लगाउन चाहिँ यसको केही असहज अथवा अलिकति अप्ठ्यारो केही पोइन्टहरू त्यस्ता छन् भनेको चाहिँ केही पोइन्टहरू चाहिँ रहेको छ। त्यस कारणले योजुमेनुन आजभोलि चाहिँ यो छन्थोङ हानबोकुल परम्परागत हानबोकलाई चाहिँ खेर्याङ आधा खेर्याङ हादा। यो खेर्याङ हादा भनेको चाहिँ अलिकति सुधार गर्नु भन्छ, जसलाई हामीले खेसन हादा भनेर भन्छौँ। खेसन हादा सुधार गर्नु है यसको। ल, अलिकति सुधार गरेर चाहिँ बनाएको हानबोक आजभोलि चाहिँ अब अलिकति सुधार गरेर बनाएको हानबोक रहेछ नि त। जस्तै अब पहिलाको हानबोक लगाउनलाई, छन्थोङ हानबोक लगाउनलाई अलिकति गाह्रो भयो, अप्ठ्यारो भयो हैन, दैनिक साधारण जीवनयापन गर्दाखेरि। अनि घरमै बस्नको लागि सजिलो होस् भनेर चाहिँ अलिकति त्यसलाई सुधार गरेर बनाइएको सेङ्वाल हानबोक हुन्। यी दैनिक जीवनमा लगाउन मिल्ने हानबोकलाई चाहिँ इम्नुन सारामधुरी त्यस्तो हानबोकहरू लगाएर बस्ने मानिसहरू पनि मानाजीको सुविधा बढ्दै बढ्दै गइरहेको छ, धेरै हुँदै गइरहेको छ। सेङ्वाल हानबोक हुन् दैनिक जीवनमा लगाउने हानबोक। अब यो सेङ्वाल हानबोक भन्ने बित्तिकै अहिले परिमार्जित गरेर बनाइएको हानबोक, त्यो हानबोक चाहिँ छन्थोङ हानबोक खोदा पहिलाको हानबोक भन्दा पनि यसको डिजाइन थान्सुनाको सरल र अलिकति साधारण खालको र सिर्यङ जगी भनेको एउटा व्यवहारिक दैनिक जीवनमा लगाउन मिल्ने टाइपको क्या हो, त्यस्तो भएर यस भई अन्देना भनेको जहिले सुकै पनि एउटा फ्यनागे इबुल्सु यी सुविधा सजिलै गरी चाहिँ लगाउन सकिन्छ। एउटा दैनिक जीवनयापनमा एउटा साधारण तरिकाले चाहिँ लगाउन सक्ने भएर हामीले जहिले सुकै पनि यो सजिलो तरिकाले लगाउन सकिन्छ, अहिले परिमार्जित गरेर बनाइएको जुन थियो हानबोक। र इराहान यस्ता हानबोके, अब यस्ता हानबोकको कोरियन जुन यो हानबोकको चाहिँ खनवा परिवर्तन र अनि अर्को चाहिँ यो हानबोके परिवर्तन गरेर बनाएको जुन त्यो हानबोकको चाहिँ एउटा थेजुङवा लोकप्रियता पनि क्या हाया सुविधा भनेको यो लोकप्रियतालाई पनि योगदान दिइरहेको छ अथवा त्यो हानबोकले चाहिँ एउटा योगदान पुर्याइरहेको छ अहिले बनाएको जुन त्यो नयाँ हानबोकले है। अब यसलाई मैले फेरि एकचोटि रिपिट गर्छु, सुन्नुहोस् है त। तर आजभोलि जुन त्यो प्रयोग गरिने एउटा जुन यो परम्परागत हानबोक चाहिँ फ्यङसाङबोक साधारण जुन त्यो दैनिक कपडाको रूपमा लगाउन चाहिँ यसको केही असहज हुने एउटा केही पोइन्टहरू भई आजभोलि चाहिँ त्यसलाई अलिकति जुन परिमार्जित गरेर बनाइएको दैनिक जीवनयापनमा लगाउनको लागि चाहिँ अथवा लगाउने मानिसहरू चाहिँ एकदम बढ्दै बढ्दै गइरहेको छ। र दैनिक जीवनमा लगाउने जुन त्यो हानबोक चाहिँ पहिलाको हानबोक भन्दा परम्परागत हानबोक भन्दा त्यसको डिजाइन एउटा सरल र साधारण र यो व्यवहारिक तरिकाले लगाउन मिल्ने भएको भएर जहिलेसुकै सहज तरिकाले लगाउन सकिन्छ। यस्ता हानबोक चाहिँ एउटा परिवर्तन गरेर बनाएको जुन त्यो हानबोक हो, हानबोकले गर्दाखेरि नै एउटा लोकप्रियतामा चाहिँ एउटा योगदान दिइरहेको छ। यो चाहिँ कोरियाको हानबोक हो है भनेर चाहिँ एउटा योगदान पुर्याइरहेको छ। किन भन्दाखेरि अब सधैँ घर बस्दाखेरि पनि लगाउने भयो, बजार जाँदा पनि लगाउने भयो, जुनसुकै दिनमा पनि लगाउने भयो, ओहो मान्छेले हेर्दा ओहो यो त कहाँको कपडा रहेछ भन्दा यो त कोरियाको चाहिँ एउटा हानबोक हो होइन, यसले चाहिँ ठुलो योगदान दिइरहेको छ जुन अहिले परिमार्जित गरेर बनाएको हानबोकले, सेङ्वाल हानबोक है। ल अर्को हानबोक हुन् इम्नुन सारामै। अब हानबोक लगाउने मानिसको एउटा यन्ड्यङ उमेर र अर्को भूमिका हेर्नुहोस् है। यो हानबोक पनि लगाउने एउटा उमेर अनुसारको मानिसले लगाउने फरक फरक हुन्छ। अघि मैले भनिहालेँ, सानो केटाकेटीले लगाउने हानबोक छुट्टै हुन्छ, विवाहभन्दा अगाडि लगाउने महिलाले लगाउने हानबोकको कलर छुट्टै हुन्छ भने विवाहपछि लगाउने महिलाले लगाउने त्यो हानबोकको कलर छुट्टै हुन्छ। एउटा उमेर अनुसारले एउटा भूमिका अनुसारले पनि उसको चाहिँ हानबोक चाहिँ फरक फरक हुन्छ। जस्तै अब तपाईँको भूमिका के हो त, जस्तै अब यहाँ विवाहमा जाँदाखेरि चाहिँ अब विवाहमा चाहिँ विवाह हुँदाखेरि आफ्नो छोराछोरीको विवाह हुँदाखेरि चाहिँ अब बेहुला आमाले यस्तो लगाउनुपर्छ, बेहुलीको आमाले यस्तो लगाउनुपर्छ, उसको एउटा भूमिका निभायो नि त। म चाहिँ बेहुलीको आमा हो है भन्ने एउटा भूमिका निभाएर चाहिँ उसले चाहिँ त्यही कलरको चाहिँ उसले चाहिँ कपडा लगाएको छ। ल अब हेरौँ, हानबोक चाहिँ लगाउने मानिसहरू चाहिँ एउटा उमेर र भूमिका आदि अनुसार सेक्काल वा डिजाइन, कलर पनि फरक हुन्छ र डिजाइन पनि फरक हुन्छ। कलर र त्यसको डिजाइन अलिकति फरक हुन्छ। र खेरोन सिक यस विवाह समारोहमा दुलाको जुन त्यो आमाले चाहिँ फोथोङ प्राय फुरुनसेक खेथोङ, फुरुनसेक भनेको चाहिँ निलो कलरको, हेर्नुहोस् त विवाहमा चाहिँ अब त्यो बेहुलाको आमाले चाहिँ कस्तो कलरको चाहिँ लगाउँदो रहेछ भन्दाखेरि एउटा निलो कलरको चाहिँ लगाउने रहेछ हानबोक। त्यो एउटा उसको भूमिका निभायो नि त, निलो कलरको हानबोक ए यो चाहिँ बेहुलाको आमा रहेछ है भन्ने अरूले पनि चिन्ने भयो। एउटा उसले आफ्नो कर्तव्य, यो आफ्नो दायित्व पनि निभाएको हो नि त होइन, भूमिका भनेको त्यो हो।
फुरुनसेक निलो कलरको खेथोङ भनेको त्यस्ता श्रेणीको एउटा छाङ, यो छम्छा भन्छ। यो छम्छा भनेको चाहिँ एकदमै राम्रो के, भव्य शानदार देखिने खालको के, शानदार हो, त्यस्तो टाइपको जुन त्यो हानबोकलाई चाहिँ लगाउँछ। र सिन्बुए अमनिनुन, र अनि अर्को चाहिँ यो दुलैको आमाले चाहिँ फुनङसेक गुलाबी कलरको गुलाबी श्रेणीको चाहिँ एउटा सरल हैन एकदमै राम्रो देखिने यो थान हान भनेको छ नि, यो थानान हान भनेको चाहिँ एकदमै सरल टाइपको हानबोकलाई चाहिँ लगाउँछन्। ल एकचोटि मैले यसलाई फेरि रिपिट गरेँ, सुन्नुहोस् है त। हानबोक लगाउने मानिसहरू चाहिँ एउटा उमेर र भूमिका अनुसारले चाहिँ कलरहरू र डिजाइनहरू अलिकति फरक हुन्छन् भने विवाहमा चाहिँ दुलाको आमाले लगाउने चाहिँ एउटा जुन निलो कलरको र अलिकति जुन त्यो खेतोङ भनेको चाहिँ श्रेणी श्रेणी परेको क्या, स्टेप स्टेप होइन, त्यहाँ अब अलिकति कलरहरू पनि फरक फरक होला होइन, त्यस्तो टाइपको एउटा भव्य खालको चाहिँ हानबोकलाई चाहिँ लगाउँछ, शानदार खालको। र अनि अर्को बेहुलीको आमाले चाहिँ जुन हानबोक चाहिँ कुन कलरको लगाउने रहेछ भन्दाखेरि एउटा गुलाबी कलरको श्रेणीको होइन एउटा सरल हानबोकहरूलाई चाहिँ लगाउँछन् रे। ल पक्कै पनि बुझ्नुभयो होला होइन। अब यहाँ लास्टमा के भनेको छ भन्दाखेरि छोइगुन थुरस। अब आजभोलि आएर चाहिँ हानबोक यो फेस्टिभल, अब आजभोलि आएर चाहिँ कोरियामा एउटा हानबोकहरू लगाएर एउटा फेस्टिभल नै खोल्ने चलन छ होइन, जसले गर्दाखेरि चाहिँ अरू देशका मान्छेहरू त अब त्यहाँ घुम्न आएका हुन्छन्, कोही काम गर्न आएका हुन्छन् होइन, कोही बिजनेस गर्न आएका हुन्छन्। त्यो एउटा उनीहरूको एउटा हानबोक लगाएर चाहिँ एउटा बजारमा हिँड्यो, एउटा चाहिँ कार्यक्रम गर्यो, फेस्टिभलहरू खोल्यो भने त ओहो यो त हानबोकको त यति मान्यता, यहाँ त आफ्नो पोसाकलाई चाहिँ यति धेरै चाहिँ माया गर्दो रहेछ, यो चाहिँ कोरियाको ड्रेस रहेछ भनेर एउटा प्रचार प्रसार पनि भयो, सबैले चिन्न थाले, सबैले मन पराउन थाले होइन। अब यहाँ भनेको छ आजभोलि आएर हानबोक फेस्टिभल र हानबोक फेसन सो, हेर्नुहोस् त फेसन सो पनि गर्ने, हामी यो गएर पछिको च्याप्टरमा हामी गएर पढ्छौँ। कोरियामा बेला बेलामा चाहिँ एउटा फेसन सो भनेर पनि उनीहरूले खोल्छन्, राम्रा राम्रा केटीहरूलाई चाहिँ अब राम्रो राम्रो जुन त्यो हानबोकहरू लगाएर हिँडाइदिने देखाइदिने होइन, त्यसले गर्दाखेरि पनि मान्छेहरू हानबोकतिर चाहिँ अलिकति आकर्षण भइरहेको छन्। हानबोक फेसन दुङ आदिले गर्दा यसकै माध्यमले गर्दाखेरि हानबोक आरुमदाउन यो हानबोकको चाहिँ एउटा एकदमै सुन्दर र सेगे जगुरो विश्वव्यापी रूपमा नल्ली व्यापक रूपमा चाहिँ यसको आलिल्याउनु भनेको चाहिँ चिलाउनको लागि व्यापक रूपमा चिलाउन यसले नोर्यागी भनेको प्रयासहरू चाहिँ इयजीको स्मृता भनेको प्रयासहरू चाहिँ यसले चाहिँ दिइरहेको छ अरे। ल एकदम प्रयास गरिरहेको रहेछ। आजभोलि आएर चाहिँ यो हानबोक फेस्टिभल र हानबोक फेसन सो आदिको माध्यमबाट कोरियाको जुन त्यो हानबोक एकदमै सुन्दर छ है, आरुमदाप्ता एकदमै सुन्दर छ, एकदमै राम्रो छ है भनेर विश्वभरि यसले व्यापक रूपमा चिनाउन चाहिँ एकदमै प्रयास गरिरहेको छ। ल पक्कै पनि बुझ्नुभयो। अब अगाडि जाउँ, जस्तै हामी अब अभ्यास पनि गरौँ। अभ्यास हेर्नुहोस् त के छ। ल थिसोछु इम्निदा, थिसोछु कति होला टी-सर्ट दुई। त्यस्तै गरी यहाँ थामसुङ मिचुलछिन भनेको छ। जस्तै मासित्ता, अब यो इत्ता आयो भने हाम्रो सधैँ के हुन्छ, नुन हुन्छ, तर यहाँ उन भयो, गलत भयो। त्यसै गरी एप्पुदा, एप्पुदा भनेको एडजेक्टिभ हो, एडजेक्टिभमा न र उन, ठिक छ। एप्पुन वान पिस रुल चालु भयो, राम्रो जुन त्यो वान पिस चाहिँ किन्ने छु रे, एन्सर 2 नम्बरको भयो है। अब थप्ताको हामीले अघि भर्खरै बनायो, थप्ताको यसरी थ उन हुन्छ भनेर है। अब यहाँ थबुन भन्न पाइएन। त्यसै गरी अर्को 4 नम्बरमा मरिका चाल्दाबाट चाल नुन हुँदैन, यसमा चाहिँ के हुन्छ, उन हुन्छ है। यो पनि एन्सर कति भयो, 2 नम्बरको है। ओके, 3 देखि 4। किनकाने थोरकाल खाजाङ आलमाजुङ गसुल खुरुसुसु खाली ठाउँभित्र सबभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। जस्तै इबस सयो लगाएँ, छङ्नी सयो व्यवस्थापन गरेँ र फरेस सयो फ्याँकेँ, ख्वान सयो परिवर्तन गरेँ साटेँ। अझै नाल्सीका आज थवसयो, हिजोको मौसम एकदमै गर्मी थियो, फ्रेस त्यस कारण गर्दा चालबुन फाजिरोल, त्यस कारणले गर्दा छोटो जुन त्यो पाइन्टलाई चाहिँ के गरे होला, इप्ताबाट इबस सयो व्यवस्थापन गरे हुँदैन, फ्याँके हुँदैन, साटे हुँदैन है। 4मा जाउँ। इपको इस्सयो, सिनको इस्सयो लगाइरहेको छु जुत्ता चप्पल, त्यसै गरी थाको इस्सयो चढिरहेको छु, सुको इस्सयो प्रयोग गरिरहेको छु। ल अब यसमा कुन होला, एकचोटि हेरौँ। 4मा छेक खाजोक साजिन हेयो, यो चाहिँ मेरो परिवारको फोटो हो। थोङसेङुन, अब भाइ वा बहिनी चाहिँ एकदमै के छ त, खिगा छाकको। यो थोङसेङ भनेको भाइलाई मात्रै पनि थोङसेङ भन्न पाइन्छ, बहिनीलाई पनि थोङसेङ भन्न पाइन्छ है। भाइ वा बहिनी दुवैलाई थोङसेङ भन्न पाइन्छ। थोङसेङुन खिगा छाको हाइट चाहिँ अलिकति के छ, कम छ। र अनि अर्को मोजारुल, मोजा भनेको टोपी। अब टोपीलाई लगाउनु एप्ता हुँदैन, सिन्दा हुँदैन, खादा हुँदैन, के हो त? सुधा। सुगो इस्सयो। मेरो परिवारको फोटो, भाइ चाहिँ एकदमै डल्लो छ हैन, ओछो छ, अनि अर्को टोपी पनि लगाइरहेको छ भनिदिनुहोस् है। ल 5 नम्बरको हेर्नुहोस् त, 5 नम्बरको ल थान फ्रुल इको तलको प्यासेज पढेर विषयसँग उस्तै कुरा के हो छान्नुहोस् है त। ल हानबोक हुन्, हानबोक चाहिँ हानगुगे छन्तोङ उइसाङरो, हानबोक चाहिँ कोरियाको एउटा परम्परागत कपडाको रूपमा चाहिँ सेकसाङी हरेङाको कलर पनि एकदमै झकिझाको रङ्गी चङ्गी बिरङ्गी हुने रहेछ र डिजाइन पनि एकदमै सुन्दर हुन्छ अरे। कलर पनि एकदमै राम्रो र डिजाइन पनि एकदमै राम्रो हुन्छ। त्यस कारणले हानगुक सारामदुरुन, त्यस कारणले कोरियन मानिसहरू चाहिँ यो सल्लाह इना खेरोन सिग्वा खाच्छी यो सल्लाह र विवाह समारोह जस्ता थुप्याल हाको एकदमै विशेष र अनि अर्को छुङ्यान नारे महत्त्वपूर्ण दिनमा चाहिँ हानबोगुल इप सुविधा हानबोकलाई लगाउँछन्। र छोइगुन हेर्नु आजभोलि चाहिँ छन्थोङ हानबोगुल खेराङ आयो। आजभोलि चाहिँ एउटा परम्परागत हानबोकलाई अलिकति परिवर्तन गरेर परिमार्जित गरेर बनाएको हानबोक हो, जसलाई हामीले सेङहल हानबोक भनेर भन्छौँ, दैनिक जीवनयापनमा लगाउन मिल्ने हानबोक। र त्यसको त्यो हानबोकको दैनिक जीवनमा लगाउने हानबोकको इन्गिरुल कुलको सुविधा त्यसले चाहिँ एकदमै लोकप्रियता चाहिँ तानिरहेको छ। र सेङवाल हानबोक हुन् दैनिक जीवनमा लगाउन मिल्ने हानबोक चाहिँ त्यसको डिजाइन थान्सुनागो, त्यसको डिजाइन एकदमै सरल सामान्य सिम्पल भन्छौँ नि हामीले होइन। र सिर्यङ जगीको एउटा व्यवहारिक भएको कारणले गर्दाखेरि व्यवहारिक कसरी भयो भन्दाखेरि यो सधैँ लगाउन मिल्ने भयो, घर बस्दा पनि लगाउनु भयो, बजार हिँड्दा पनि लगाउन मिल्ने भयो, अन्य ठाउँमा जाँदा पनि लगाउन मिल्ने भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ व्यवहारिक भएको है। व्यवहारिक भई इल्साङ सेङवाल यसोदो दैनिक जीवनयापन गर्दाखेरि पनि फ्यनागे सजिलै तरिकाले यी बोल्छु यी सुविधा लगाउन सकिन्छ। ल हानबोक भनेको चाहिँ कोरियाको एउटा परम्परागत कपडाको रूपमा चाहिँ यो एकदमै झकिझकाउ डिजाइन पनि एकदमै सुन्दर हुन्छ। कोरियन मानिसहरूले सल्लाह र यो जुन विवाह समारोह जस्ता विशेष खालका महत्त्वपूर्ण दिनहरूमा चाहिँ हानबोक लगाउँछन्। र आजभोलि आएर चाहिँ एउटा छन्थोङ हानबोक पहिलाको हानबोकलाई अलिकति परिमार्जित गरेर चाहिँ बनाएको नयाँ हानबोक छ, जसलाई हामीले सेङवाल हानबोक भनेर भन्छौँ। त्यसले चाहिँ एकदमै लोकप्रियता तानिरहेको छ, मतलब त्यसलाई चाहिँ सबै मानिसहरूले मन पराइरहेको छ। र यो दैनिक जीवनमा लगाउन मिल्ने हानबोकको यसको डिजाइन एकदमै सरल र साधारण र अनि अर्को व्यवहारिक भएको कारणले गर्दाखेरि नै यो दैनिक जीवनमा लगाउने हानबोकलाई पनि एकदमै सजिलै तरिकाले लगाउन सकिन्छ। एकमा भन्छ सेङवाल हानबोक दैनिक जीवनमा लगाउन मिल्ने हानबोक भनेको अहिले परिमार्जित गरेर बनाइएको हानबोक। त्यो हानबोक चाहिँ भरे आएको र डिजाइन पनि सुन्दर छ अरे। यो त नि छन्थुङ हानबोकको पो हो त, डिजाइन पनि एकदमै हर्याङ र अनि होइन हर्या झकिझकाउ भनेको छ नि, डिजाइन पनि एकदमै सुन्दर भनेको त यो त कुन हानबोक हो भन्दाखेरि हानगुगे यो छन्थोङ उइसाङ, हानगुगे छन्थोङ उइसाङको हो। यो भएन। दुई नम्बरमा छोइगुने हानगुक सारामदुरी आजभोलि कोरियन मानिसहरू छन्थोङ हानबोगुल मानि सुविधा। आजभोलि जुन कोरियन मानिसहरू परम्परागत हानबोकलाई धेरै लगाउँछन्, परम्परागतलाई होइन अहिले परिमार्जित गरेर बनाएको हानबोकलाई चाहिँ धेरै लगाउँछ भन्नुपर्छ। तीन नम्बरमा सेङवाल हानबोक, अब अहिले परिमार्जित गरेर बनाइएको जुन हानबोक हो दैनिक जीवनमा लगाउन मिल्ने हानबोक, त्यो चाहिँ यो इल्साङ सेङवाल एस दैनिक जीवनयापन गर्दाखेरि त्यसमा पनि फ्यनागे इबोल्सो इसुमेत सहज तरिकाले चाहिँ लगाउन सकिन्छ। 정답은 कति नम्बर भयो त? 3 हो। एन्सर चाहिँ 3 नम्बरको भयो। 4 नम्बरमा हानगुगे छन्थोङ उइसाङ हुन् कोरियाको परम्परागत कपडा चाहिँ यसको सेक्साङी कलर चाहिँ एउटा सरल र साधारण र लोकप्रिय धेरै छ। हेर्नुहोस् त, कोरियाको जुन यो छन्थोङ उइसाङ परम्परागत कपडा भन्ने बित्तिकै तपाईँको हानबोक हो नि त। त्यो हानबोकको चाहिँ एउटा सरल र लगाउन एकदमै लोकप्रिय छ त यो छैन नि त, यो त परिमार्जित गरेर बनाएको हानबोक चाहिँ हो है। लिसनिङतिर जाउँ। अब बुकमा त फेरि सम्मै छ यो होइन, अब यतैबाट जाउँ। अब कलर कुन चाहिँ हो अब यतै हेरेर चाहिँ एकचोटि गरौँ है।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 이 초록색 운동화는 어때요?
초록색 운동화 कस्तो छ भन्दा राम्रो छ अरे।
색깔이 예쁘네요.
अब कलर चाहिँ एकदमै राम्रो रहेछ नि त। अब छोरोक्सेक उन्दोङ ह्वा भनिसकेपछि त हाम्रो कति नम्बरको मिल्ने भयो? 1 नम्बरको हैन। उन्दोङ ह्वा भन्ने बित्तिकै यो त खुदु हो, 3 र 4 त मिल्ने नै भएन हैन। यो कालो छ, यो चाहिँ छोरोक्सेक हरियो ग्रिन कलरको छ नि त। ल 2 देखि 3 थाउमुल थुतको मुरुमे तलको सुनेर प्रश्नको चाहिँ हो, सुनेर चाहिँ आलमाजुन थेदा भनेको मिल्ने जवाफलाई चाहिँ छान्नुहोस् भनेको छ। 2 नम्बरमा चाहिँ ने, यो 2 को अप्सन 1 मा चाहिँ ने मोजारुल सयो, हजुर त्यो मोजा चाहिँ के गर्छु त प्रयोग गर्छु, लगाउँछु, हजुर मोजा लगाउँछु। त्यसै गरी अर्को 3 मा चाहिँ आनियो मोजागा मानायो, होइन जुन यो मोजा टोपी चाहिँ धेरै छ। त्यसै गरी अर्को ने मोजागा इसयो, हजुर मोजा जुन त्यो टोपी छ। त्यसै गरी अर्को आनियो मोजागा नोरानसेक यो, होइन त्यो मोजा चाहिँ कुन कलरको छ त नोरानसेक पहेँलो कलरको छ अरे। ल सुन्नुहोस् है बिस्तारै।
대답을 고르십시오. 2번. 모자가 빨간색이에요?
1.
मोजा, अब टोपी चाहिँ के रातो कलरको छ, रातो कलरको हो, हानियो मोजाका नोरानसेक यो भन्नु पर्यो हैन, होइन। अब टोपी चाहिँ कुन कलरको त पहेँलो कलरको भन्नु पर्यो। 3 नम्बर,
있어요. 아니요.
3번,
3 number
구두가 작아요.
खुदुगा छागायो, जुत्ता के सानो भएको छ त? ने खुदुगा फिसायो, हजुर यो जुत्ता चाहिँ महँगो छ भन्न त मिलेन, हजुर जुत्ता चाहिँ गरुङ्गो छ त्यो पनि मिलेन हैन, सानो छ, सानो भएको हो। अनि यो खुदुगा छोगुम खयो, होइन जुत्ता चाहिँ अलिकति ठुलो भइरहेको छ, त्यो चाहिँ मिल्ने भयो हैन। सानो भएको छ भन्दा होइन ठुलो चाहिँ छ। अनि यो खुदुरुल सिनको इसयो, यो त झनै मिल्दैन। ल त्यसै गरी 4 नम्बरमा जाउँ, प्रश्न 4। थु सारामुन मोसे थे, दुईटा मान्छे के को विषयमा कुराकानी गर्दैछ? नाल्सी मौसम, छुइमी रुचि र अर्को योयल बार र सेकाल कलर।
4, 요, 4.
ल 4 नम्बर।
두 사람은 무엇에 대해 말하고 있습니까?
노란색 좋아해요.
नोरानसेक मन पराउनुहुन्छ हैन, पहेँलो कलर मन पराउनुहुन्छ नि हो।
아니요. 파란색을 좋아.
अब उसलाई चाहिँ फारानसेक मन पर्ने रहेछ भनिसकेपछि के को विषयमा कुराकानी गरेको त? सेक्काल कलरको विषयमा। त्यस्तै गरी 5मा थाउमुल थुतको इयजिनुन तलको सुनेर जुन त्यो जोडिने माल्दो कुराद्वारा सबभन्दा मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। अझै फाजिरुल सासयो, हिजो पाइन्ट किने, यी वान पिस सुनुन तुम छागायो, यो वान पिस चाहिँ अलिकति सानो छ। त्यसै गरी अर्को छामारुल इपको इसयो, पाइन्ट चाहिँ ज्याकेट चाहिँ लगाइरहेको छ। त्यसै गरी अर्को फारान्सेक उन्नुवारुल, अब जुन फारान्सेक निलो कलरको जुन त्यो उन्नुवा चाहिँ छोआयो, मन पराउँछु रे।
유수프 씨는 무슨 옷을 입고 있어요?
कुन कलरको कपडा लगाइरहनु भएको छ?
2. 어제 바지를 샀어요. 어제 바지를 샀어요. 2.
कुन कपडा लगाइरहनु भएको छ त? छाम्बारुल इपको। छाम्बारुल इपको इसयो भन्नु पर्यो है, ज्याकेट चाहिँ लगाइरहेको छु भन्नु पर्यो। ल हाम्रो च्याप्टर 15 पनि सकिएको छ। अब हाम्रो अर्को भेट चाहिँ च्याप्टर 16 मा गर्छु भन्दै म चाहिँ सुभाष श्रेष्ठ बिदा हुन्छु। हस्त नमस्ते, 감사합니다।